15 वर्षको दौरानमा भेटेको यो भयङ्कर डरलाग्दो, भयङ्कर घिनलाग्दो, भयङ्कर मानव तस्कर चाहिँ यो अर्थमा भएको छ। यो घिनको लागि पैसा हालिदियो, अमेरिका जानु पाएपछि जति पनि पैसा हाल्छ, जति पनि पैसा ल्याउँछ नेपालीले, फेरि कहाँबाट ल्याउँछ थाहा छैन, घरबार बेच्छ कि अथवा गर्ने मेनपावरको नाम लिएर ठग्ने, व्यक्तिगत रूपमा ठग्ने व्यक्ति त थुप्रै छ। राज्यले इराकबाट ल्याउन नसकेको मान्छेहरू हामीले ल्याउँछौँ।
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार। आज हामी वैदेशिक रोजगार उद्धार नेपालमा आएका छौँ। यहाँका अध्यक्ष इन्द्रलाल गोलेसँग केही संवाद गर्दैछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ। सर नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? वैदेशिक रोजगार उद्धार नेपालमा आज हामी तपाईँसँग केही समसामयिक विषयमा कुरा गरौँ भनेर तपाईँ कहाँ आयौँ।
हजुर
आज यहाँबाट चाहिँ कस्तो कस्तो खालको उद्धारहरू हुन्छ, कस्ता कस्ता व्यक्तिहरूलाई उद्धार गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर। यसमा चाहिँ तपाईँ सर्वप्रथम त तपाईँ प्रश्नको लागि धन्यवाद। यो वैदेशिक रोजगार उद्धार नेपाल नितान्तै सामाजिक संस्था र गैर सरकारी संस्था हो। सबभन्दा बुझ्नु जरुरी यो हो। मान्छेले मेन पावर पनि भनिन्छ हामीलाई, तर हामी मेन पावर होइन। र यो संस्थाको उद्देश्य के हो भन्ने कुराले महत्त्व राखो। यहाँको प्रश्न चाहिँ मलाई त्यहाँ इङ्गित भएको जस्तो मलाई लाग्यो। र यो संस्थाले वैदेशिक रूपमा अल्पत्र परेका, अप्ठ्यारो परेका, अङ्गभङ्ग भएका र वैदेशिक रूपको नाममा तपाईँको मृत्यु भएका शवहरू ल्याउने, अङ्ग भएका व्यक्तिहरूलाई रेस्क्यु गर्ने र एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधाहरू नपाइकन विदेशमा अल्पत्र परेकाहरूलाई उहाँहरूको हक र अधिकारको मुक्तिको लागि आवाज बुलन्द गर्ने र उहाँलाई उद्धार गर्नुपर्ने यदि हो भने उहाँहरूलाई सकभर हामी पठाएको मेन पावरहरूसँग समन्वयन गरेर पठाएको व्यक्तिहरूलाई एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा दिलाइदिनुहोस्। यदि सकिएन भने उहाँलाई उद्धार गर्नुहोस्। जम्मा दुईवटा काम हामी गर्छौँ, उहाँहरूसँग समन्वयन गरेर पठाएको मेन पावर कम्पनीहरूसँग कति मेन पावरहरूले आफूले तोकेको समयभित्रमा काम गर्न नसकेको अवस्थामा उहाँहरूले आफै बुझेर हामीलाई सहयोग गर्नुहुन्छ। रेस्क्यु नेपाललाई, वैदेशिक रोजगार उद्धार नेपाललाई, ठिक छ, तपाईँहरूले यति दिनभित्रमा हामीले काम गर्न नसकेको अवस्थामा त्यहाँको श्रमिक नेपाली मजदुरलाई चाहिँ हामी उद्धार गर्छौँ भनेर उद्धार भएको इतिहास पनि छ। र कुनै कुनै ठाउँमा अलि जबरजस्ती पनि हुन्छ, किनभने केटाहरू अहिले वैदेशिक रोजगारले निम्त्याएको समस्या, अपराध र वैदेशिक रोजगार गैर कानुनी ढङ्गले मानव बेचबिखन, ओसार पसार देशको सबैभन्दा ठुलो शत्रु, देशको सबैभन्दा ठुलो समस्या यो हो।
हजुर,
कुनै राजनीतिक समस्या पनि होइन, कुनै सामाजिक समस्या पनि होइन, कुनै धार्मिक समस्या होइन। साँच्चै नै बुझ्ने हो भने तपाईँ जस्तो युवा अथवा पत्रकार मित्रहरूले बुझ्ने हो भने यो देशको सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध र गैर कानुनी ढङ्गले मानव बेचबिखन र ओसार पसार, यो जति ठुलो र जघन्य अपराध कहीँ पनि भएको छैन। अहिले विदेशमा कुनै पनि मुलुकमा, संसारको कुनै पनि मुलुकमा नेपालीहरू पुगेको छ, त्यहाँ विशेष गरेर नेपालीहरूलाई अल्पत्र र अप्ठ्यारो परेको भन्ने थुप्रै थुप्रो समाचार हामीसँग प्राप्त भएको छ। हामीले हिजो मात्र एउटा इराकबाट एउटा महिलालाई हामीले ल्याउन सफल भएको छ, ताकि उहाँलाई 2 वर्ष अगाडिदेखि बेचिएको छ। बेचेर 2 वर्षभित्र उहाँलाई बन्धक बनाएर उहाँलाई टर्चर, हिंसा, अब यो नभनौँ, यो मिलाएर बुझ्नुपर्ने कुरा हो। छोरी मान्छेलाई त्यहाँ लगेर 2 वर्षको अवधिभित्रमा उहाँको आफन्तजनले रेस्क्यु नेपालमा आउनु भएर हामीले निवेदन दिइसकेपछि हाम्रो इराक मुलुक हाम्रो प्रतिनिधि खटाएको छौँ हामीले वैदेशिक रोजगार उद्धार नेपालको। हाम्रो नेपाली एम्बेसी छैन त्यहाँ, कुनै कन्सुलर पनि छैन, कुनै उपस्थित छैन। हामीलाई चाहिँ उद्धार गर्न शवहरू ल्याउन, शवहरू पनि थुप्रै ल्याएको छ भने यस्ता महिलाहरू, छोरीहरू, बेचेको छोरीहरूले चाहिँ हामीले थुप्रै थुप्रै ल्याएको इतिहास तस्विर आफै बोल्छ, मैले भनिरहनुभन्दा।
हामीले पनि सुन्दै आएका थियौँ वैदेशिक रोजगार उद्धार नेपालले धेरै प्रगतिहरू गरिरहेको छ।
हजुर हजुर
विदेशमा बेचेका चेलीहरूलाई नेपालमा ल्याउने, चेली या महिला पुरुष दुवैलाई उद्धार त धेरै नै गरेको छ।
हजुर हजुर, बिल्कुल।
र वैदेशिक रोजगार भन्दा पनि गइसकेका व्यक्तिहरू भन्दा पनि नेपालमै वैदेशिक रोजगारको लागि पठाउँछु भन्ने व्यक्तिहरू पनि ठगिने जस प्रवृत्ति निकै बढेको छ अहिले नेपालमा। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, यस्तोलाई त हामीले सकभर त एकदमै अपराध त अघि पनि भनिहालेँ, यो अब एउटा सामाजिक अपराध हो, एउटा ठगी धन्दा नै हो। एउटा अहिले वैदेशिक रोजगार नाममा केही व्यक्तिहरूले आफ्नो व्यवसायको रूपमा, जसले कुनै पनि नेपाल सरकारमा कहीँ दर्ता नभएको व्यक्तिगत रूपले बढीमा सबैभन्दा डरलाग्दो युरोपियन कन्ट्रीहरूमा बढी पठाउने, धेरै पैसा ठगेर मान्छेहरू अल्पत्र मात्रै नभएर मृत्युको मुखमा पुर्याउने, जबकि घरबारै विहीन बनाएर पैसा खाएर ठगी गरेर भएपछि त्यो व्यक्ति, पीडित व्यक्तिहरूले आत्महत्या गरेको इतिहास पनि थुप्रै छ। र सुकुम्बासी भएको त कुरा गरेर साध्यै छैन। अनि यसलाई नियन्त्रण कसरी गर्ने, गभर्मेन्टले कसरी नियन्त्रण गर्ने, गभर्मेन्टमा कुनै पनि त्यस्तो किसिमको रेस्क्यु गर्ने तत्कालै कुनै पनि देशबाट कुनै पनि नेपाली युवाहरू, होनहार युवाहरूलाई तत्काल उद्धार गर्नु पर्यो भने त्यस्तो रेस्क्यु टिम हाम्रो कहीँ पनि बनेको छैन।
साध्यै छैन।
अन्य देशहरूमा रेस्क्यु भन्ने 24 घन्टा एकदम तल्लीन भएर आफ्नो नागरिकहरू कुनै पनि विदेशमा कुनै पनि देशमा अल्पत्र पर्छ, अप्ठ्यारो पर्छ भने त्यसलाई रेस्क्यु हुन्छ। हाम्रो देशमा त्यस्तो छैन। हामी वैदेशिक रोजगार उद्धार नेपालले सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो श्रम मन्त्रीज्यूलाई हामीले योभन्दा अगाडिका, अहिले नयाँ बन्नु भएको छ, योभन्दा अगाडिका मन्त्रीज्यूलाई हामीले धेरै सुझाव दियौँ। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयबाट यस्तो स्ट्रङ 24 घन्टा मान्छेहरूलाई रेस्क्यु गर्न सक्ने एउटा शक्तिशाली रेस्क्यु टिम बनोस्, सबैबाट समन्वयन गरेर, जस्तै परराष्ट्र भएर, श्रम मन्त्रालय भएर, प्रधानमन्त्रीज्यूको कार्यालयबाट, होइन, यी आदि सबैजना गृहबाट सबै मिलेर यस्तो रेस्क्यु टिम कि कुनै पनि नेपाली विदेशमा अल्पत्र पर्यो रे भन्ने सुन्ने बित्तिकै कूटनीतिक पहल गरेर त्यो देशको परराष्ट्र नीतिलाई अवलम्बन गरेर हामीले तुरुन्त उद्धार गर्नु भनेर भनेको 15 वर्ष भयो। हेर्नुहोस्, 15 वर्ष भयो, अहिलेसम्म कुनै सुधार आएको छैन। मन्त्रीहरूलाई भेट्यो, नयाँ मन्त्रीहरूलाई भेट्यो, हार्दिक बधाई पनि दियो, होइन, त्यहाँ गएर यसो यसो गर्नुहोस् न, यसरी ठगिएको छ, यसरी अल्पत्र परेको छ, यसरी अप्ठ्यारो परेको छ भनेर हामीले बारम्बार भन्दा अहिलेसम्म सुनेको छैन। अब भर्खरै नवनियुक्त भनौँ न मन्त्रीज्यूहरूले अथवा प्रधानमन्त्रीज्यूले, अब गृहमन्त्रीज्यूले, परराष्ट्र मन्त्रीज्यूले गर्नुहुन्छ कि योभन्दा अगाडि नारायण काजी श्रेष्ठज्यू गृहमन्त्री हुनुहुन्थ्यो भने अहिले परराष्ट्र मन्त्रालय उहाँ अनुभवी हुनुहुन्छ बहुत, उहाँले राम्रै काम गरेको हामीले देख्यौँ। हामी एकदम कुनै पार्टीको मान्छे होइन, तपाईँले कसरी बुझिदिनुहोस् भने वैदेशिक रोजगार उद्धार नेपालको मेम्बर करिब करिब हामीसँग परिचालित अहिले 300-400 जना मेम्बरहरू छ। कार्य समितिमा त 11 जना हुन्छ। विदेशमा 32वटा देशमा हाम्रो प्रतिनिधिहरू छ, जहाँ कि इराकमा पनि छ। नेपालमा चाहिँ 60वटा जिल्लाहरूमा हाम्रो प्रतिनिधि खटाइसकेको अवस्था, जहाँ महिला हिंसा कहाँ हुन्छ, त्यहाँ जाति विभेद कहाँ हुन्छ, भ्रष्टाचार कहाँ हुन्छ, वैदेशिक रोजगारमा कसले ठगी गर्छ, वैदेशिक रोजगारको नाममा कसले मानव तस्कर गर्छ, वैदेशिक रोजगारले चेलीबेटी बेबिचन कहाँ गर्छ भन्ने कुरा चाहिँ हामी बिना वर्दीको प्रहरी, वर्दीको प्रहरी नागरिक हुन् भने बिना वर्दीको नागरिक पनि प्रहरी हुन् भन्ने युक्तिलाई शिरोधार गर्दै हामीले चाहिँ 15 वर्षदेखि आहोरात खटेर पीडितको पक्षमा, महिलाको पक्षमा, भ्रष्टाचारको पक्षमा, जातीय विभेद पक्षमा र वैदेशिक रूपमा ठगी गरेको पक्षमा, बालबालिकाको शोषणको बारेमा हामीले काम गर्दै आएको कुरा सबैलाई जगजाहेर नै छ।
इन्द्र सरले भनिहाल्नुभयो ठगी गर्छन्, आत्महत्या गर्छन् मान्छेहरूले, कतिपय आत्महत्या गर्ने, चेलीबेटी बीच बिखन भन्ने कुरा त यो बढ्दो नै छ, बढ्दो चरममै छ।
हजुर, हजुर,
जस्तै इन्द्र सर, अहिले केही संस्थाहरूको मेन पावरहरूको नाममा पनि बिचमा केही एजेन्टहरूले पनि त्यसरी ठगेको अवस्था पनि छ क्या, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
बिल्कुल बिल्कुल। अब मेन पावरलाई यस्तो छ, मेन पावरलाई ठगी गर्ने, मेन पावरको नाम लिएर ठग्ने, व्यक्तिगत रूपमा ठग्ने व्यक्ति त थुप्रै छन्, एकदमै थुप्रा छन्। र केही मेन पावरका साथीहरूले मेरो एउटा मित्रता, मेरो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका हाम्रो उपाध्यक्ष सन्जु गुरुङजी हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वयन गर्छौँ हामी। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, किनभने मान्छे राम्रो पनि हुनुहुन्छ, काम राम्रो गर्नुहुन्छ, उहाँले पीडितलाई असाध्यै सहयोग गर्नुहुन्छ। अनि त्यस्तो कुराहरू हामी कहाँ पनि आउँछौँ। पीडितले हामीले पनि पीडित बनायो, मेन पावरका साथीहरूले हामीले पनि पीडित बनायो, तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो भन्दा हामीले भ्याएसम्म कानुनको परिधिभित्रमा रहेर, फेरि कानुनको परिधिभित्रमा रहेर हामीले उहाँहरूलाई पनि सहयोग गरेको उदाहरणहरू थुप्रै छन्। उहाँहरूको चाहिँ विदेशमा चाहिँ डिमान्ड लेटर पठाउँछु भनेर हाम्रै नेपालीले पैसा खाइदिएको हुँदो रहेछ, अथवा डिमान्ड लेटर पनि नलिने पैसा लिएर गएपछि टाप भनेपछि यहाँका चाहिँ यो नेपालीको सबै पैसा उठाएर पठाइदिएको हुन्छ उहाँहरूले, अनि विदेशमा मान्छे पठाउन नसक्ने मेन पावर पनि पीडित।
ल त्यही त नि इन्द्र सर, मलाई अघि तपाईँले पनि यो अफ क्यामेरा पनि भन्नुभयो होइन, एउटा भौचरमा चाहिँ वैदेशिक रोजगार लेखेको हुनुपर्छ, हामीले चाहिँ त्यसरी त्यस्ता व्यक्तिहरूलाई चाहिँ उद्धार गर्छौँ, त्यस्ता ठगहरूलाई कानुनको कटघरामा ल्याउँछौँ भनेर भन्दै गर्दा केही व्यक्तिहरूले विदेशबाटै ल अनलाइन मार्फत नै ल म हामी विदेश पठाउँछौँ यसरी भनेर ठगी गरिरहेको अवस्था पनि छ क्या।
ल हेर्नु, हजुर हजुर,
जस्तै त्यस्ता व्यक्तिहरूले त अहिले तपाईँको यो भौचरमा पनि वैदेशिक रोजगार नलेखेको पनि अवस्था हुनसक्छ।
हो
त्यस्ता व्यक्तिहरू चाहिँ के गर्ने? तिनीहरू त्यस्ता व्यक्तिहरू त रोइ कराई गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ वैदेशिक रोजगार उद्धार नेपालले केही कानुनी कारबाहीमा ल्याउने सक्ने सम्भावना छ कि छैन?
कारवाही भन्दा पनि पीडितलाई सहयोग गर्ने हो हाम्रो। हामीले कारवाही गर्ने त अनुसन्धान गर्ने त सम्बन्धित निकाय छँदैछ। बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले यो। अब यहाँ त कस्तो गर्छ भने विदेश अमेरिकामा बस्दिने, मेरो मान्छे नेपालमा छ, नेपालमा फलानु खातामा यति 15 लाख 20 लाख हालिदेऊ भनिदिन्छ है, पैसा हालिदियो एकछिनको लागि पैसा हालिदियो। अमेरिका जानु पाएपछि जति पनि पैसा हाल्छ, जति पनि पैसा ल्याउँछ नेपालीले, फेरि कहाँबाट ल्याउँछ थाहा छैन, घरबार बेच्छ कि अथवा सापट्टि ल्याउँछन्, के गर्छन् सबैभन्दा त्यो। अनि हामी के भन्छौँ भने सबै कुरा काम गर्दाखेरि बुझेर गर्नुहोस्। अनि अमेरिकामा बस्छ, ल म अमेरिकन ग्रिन कार्ड हुँ अथवा अस्ट्रेलियाका हुन्, जापानका हुन्, अब युरोपियन कन्ट्रीमा भनौँ सबै देशका गरेपछि हाम्रो साथीहरू मकै, के अरे युवाहरू पनि मकै, बेरोजगार युवाहरू, राज्यले बनाएको बेरोजगारी भन्छ है म त यो फेरि राज्यले यो शब्द राम्ररी बुझ्दिनँ होला, राज्यले बनाएको बेरोजगारी यो देशको युवा युवतीहरू, पढालेखा युवाहरू।
बेरोजगारी
अनि त्यसरी पठाइसकेपछि उहाँ गएपछि यहाँ पैसा हालिदियो, यो खातामा हाल भनेपछि झन्डै 2-4 करोड 5 करोड 6 करोड पुगिसकेपछि ती पैसा हालेको मान्छे बेपत्ता हुन्छ।
हालिदियो, बेपत्ता हुन्छ।
अनि बेपत्ता भयो, अनि त्यो मान्छे अमेरिकामा आदेश दिनेछ एउटा ठुलो मान्छे त्यहाँ, उसको नाममा काहीँ केही पनि हुँदैन। अनि जो मान्छेको नाममा पैसा हाल्यो, जसको नाममा खातामा पैसा गयो, त्यो मान्छेलाई फलोअप गर्छ कानुनले। र त्यो आदेश दिने मान्छेको त प्रमाण छैन, अमेरिकामा बसेर उसले यहीँबाट पैसा कमाउँछ, दलाल गर्छ है, तर कसैलाई प्रयोग गर्छ है, आफन्तजनलाई अथवा कुनै चिनजानका साथीहरूलाई प्रयोग। अहिलेसम्म हामीले भेटेको 15 वर्षको दौडानमा भेटेको यो भयङ्कर डरलाग्दो, भयङ्कर घिनलाग्दो, भयङ्कर मानव तस्कर चाहिँ यो अर्थमा भएको छ। यो प्रश्नलाई तपाईँलाई अघि पनि मैले धन्यवाद दिएँ। सबैभन्दा यो रोक्ने कसरी त? राज्यले रोक्ने हो। राज्यले नीति नियम कानुन छैन भने बनाउनु पर्यो होइन, त्यो बनाउन सक्दैन। सबैभन्दा अल्पत्र र अप्ठ्यारो कानुन न्याय नपाउन। एउटा कुरो चाहिँ के छ भने अलिकति त्यसरी वैदेशिक रोजगार उल्लेख नगरेको अवस्थामा अनि ठगी केस भनेर उसले परिसरले हेर्छ, काठमाडौँ टेकु परिसरले हेर्छ, तर कतिलाई हेरेर साध्यै छैन, त्यहाँ साध्य नै छैन त।
साध्य नै छैन।
मान्छे दिनको क्यु लाग्छ 200-300 जना। जसरी विदेशमा जानलाई मान्छेहरू चाहिँ एयरपोर्टमा क्यु लाग्छ नि, पुलिसमा क्यु लाग्छ, पुलिसले पनि कति गर्ने, कति गर्न फेरि त्यस्तो मान्छे कन्ट्याक्ट हुँदैन।
कति गर्ने हुँदैन,
अनि अमेरिकामा बस्नेले ठुलो कुरा गर्नुपर्छ। अस्ति मैले तपाईँलाई भनेको कतारको उदाहरण, एउटा कतारमा ल्याएर यहाँ 8-10 जना केटाहरूलाई युवाहरूलाई तिमीहरूलाई कतारमा महिनाको 60-70 हजार नेपाली हुन्छ, ल पैसा हाल भनेर एउटा महिलाको नाममा स्वाट्टा हालिदिएछ। त्यो महिला अब कहाँ हो, ठेगाना कहाँ हो, केही थाहा छैन।
थाहा छैन।
अनि उहाँ चाहिँ अहिले सम्पर्कविहीन भयो। जो कतारमा गयो उसको खातामा त पैसा पठाइसक्यो, यहाँको मान्छेले उसको आफन्त होला। अनि त्यहाँ लगेर पैसा हालिदियो, पैसा हालिदिएपछि मान्छे दुईजनै सम्पर्कविहीन, अनि सबै रुई कराउने चिच्याउने, ब्याज तिर्दा घरबार विहीन भएर सुकुम्बासी भएर हैरान यो केसमा सब भएर। तर एउटा कुरो चाहिँ के छ भने वैदेशिक रोजगारमा एउटा लाइसेन्स प्राप्त भनौँ, इजाजत प्राप्त मेन पावरहरूले, केही मेन पावरलाई, सबै मेन पावरलाई भन्न मिल्दैन, केही मेन पावरहरूले चाहिँ एउटा समस्या अहिले तत्कालको के समस्या छ भने तपाईँको मेन पावर एउटा, मेरो मेन पावर, तपाईँ कुर्सी लिएर बस्ने अनि एजेन्ट हाम्रो यो कर्मचारी हो भनेर राख्ने, अनि कर्मचारीबाट पैसा सबै असुल्ने, फेरि मेन पावरको चाहिँ नामै लिनु नहुने, अनि हाम्रो कर्मचारी हो उहाँसँग कुरा गर्नुहोस् भन्ने कुनै क्लाइन्ट चाहिँ ल्याउने, विज्ञापन गरेर ल्याउने। अन्त विज्ञापन पनि कसरी मोबाइलमा हाल्ने विज्ञापन, फेरि विश्वास गर्ने हामी, त्यो वैधानिक होइन, अब गैर कानुनी हो, त्यो हाम्रो मान्छेले बुझ्दैन। त्यो त बेरोजगारमा परेको चपेटाहरूले त्यसो गरेपछि अनि पैसा 2-4 लाख उठायो, उठाएपछि त्यो टेबल पनि हुँदैन, त्यो बेन्च पनि हुँदैन। अनि मेन पावरको मालिकलाई भन्न गयो भने मैले अब अघि मात्र एउटा सामग्रीको मेन पावरलाई कुरा गरेको थियो, म चिन्दिनँ, मलाई थाहा भएन, मैले पैसा लिएको होइन सर, मैले कसरी पैसा दिने, ल हेर्नु कति सजिलो, पैसा त बाँडेर खाइसक्यो।
खाइसक्यो,
तर केही मेन पावर, केही दलालहरूले, केही फटाहरूले यस्तो काम पनि गर्छ। म सबैलाई होसियार हुनु भन्न चाहन्छु कि कुनै पनि डिमान्ड ल्याउँदाखेरि डिमान्ड ओरिजिनल हो कि डुप्लिकेट हो त्यो बुझ्न जरुरी छ।
त्यो बुझ्न जरुरी छ।
अब हामीले बुझ्दा जस्तै एउटा उसमा यो मोबाइलमा ठक्क हालिदियो, हालिदिएपछि डिमान्ड लिएर जापान जानलाई शुभ अवसर, ओहो तलब यति, यस्तो कम्पनी, उहाँभन्दा हाम्रो मान्छे पछि लाग्छ। किन बेरोजगारी, यो राज्यले बनाएको बेरोजगारी, कहाँ जाने त बिचरा, श्रीमती भोकै छ, बच्चालाई फिस तिर्न सकेको छैन, आमा बाउलाई खुसी बनाउन सकेको छैन, गर्ने के त बिचरा। अनि ओहो यहाँ चाहिँ ठिक हुने रहेछ भनेपछि सबैभन्दा अहिले बढी ठगीमा यसरी परेको छ। सबैजना सावधान हुनुहोला। यदि तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने, कुनै पनि नेपालीहरू विदेश जानुहुन्छ, विदेशमा गएर तपाईँ अल्पत्र गरेर हामीलाई फोन गरेर काम छैन, हामीले त उद्धार गर्नलाई कोसिस चाहिँ गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर समस्या जन्मिनुभन्दा समस्या जन्मु नदिनु बुद्धिमानी हो भन्ने युक्तिलाई शिरोधार गर्दै तपाईँहरू पहिले चाहिँ हाम्रो कुनै दुई पैसा पनि लाग्दैन वैदेशिक रोजगार उद्धार नेपालमा परामर्श कानुनी कुन देशमा तपाईँ अमेरिका जानुहोस्, जापान जानुहोस्, जर्मन जानुहोस्, खाडी मुलुक कुनै पनि मुलुकमा जानुहोस्, तपाईँलाई सबै देशको परामर्श, धर्म, संस्कृति, त्यहाँ के गर्नुहुन्छ के गर्न हुँदैन हामी टोटल सिकाइदिन्छौँ। तर कोही पनि आउनुहुन्न।
इन्द्र सर, जस्तो अलिकति इन्ट्रेस्टिङ कुरा, जस्तै तपाईँको यो वैदेशिक रोजगार उद्धार नेपालले आजसम्मको गरेको काम त राम्रै छन्, कहिलेकाहीँ हुन्छ नि गर्दा गर्दै पनि कुनै केसहरू गर्नै नसकेको त्यस्तो घटना छ कि छैन इन्द्र?
हजुर हजुर, होइन छ यस्तो कुरा चाहिँ अहिलेसम्मको हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा आएको केसहरू विशेष गरेर ठगी गर्ने बढी, हामीले त ठगी गर्नेले त पीडक र पीडितलाई समन्वयन गर्ने हो, वार्ता गर्ने हो, कुनै अनुसन्धान गरेर कुनै त्यस्तो तमासा गर्न त हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। त्यो भनेको प्रहरी प्रशासन छ, प्रहरी प्रशासनसँग पनि हामी कोअर्डिनेसन गर्छौँ।
पर्दैन।
मानव बेचबिखनको लागि मानव बेचबिखन ब्युरो, अनुसन्धान ब्युरो अहिले एसएसपी साहबको उसमा नेतृत्वमा भएको छ, त्यहाँबाट पनि हामीलाई धेरै राहत मिलेको छ। चाहे ब्युरोले महाराजगञ्जको ब्युरो भयो, यता फेरि तपाईँको उपत्यका अनुसन्धान महाशाखा, त्यहाँबाट पनि हामीले कोअर्डिनेसन गरेर धेरै मान्छे देश विदेशमा जो लुकेर बसेको अपराधीहरू हुन्छन्, मानव तस्कर गर्ने हुनुहुन्छ, पटाहरू हुन्छ, त्यसलाई पनि धेरै ल्याएको। अहिले चाहिँ म तपाईँको मिडियाबाट thanks भन्न सक्छु, भन्छु म हाम्रो नेपाल प्रहरीलाई। पहिले यस्तो थिएन, पहिले यस्तो गर्न सकेन। अहिले धेरै मान्छेहरू धेरै वैदेशिक रूपमा मानव तस्कर गर्ने व्यक्तिहरूलाई पैसाहरू धेरै कुम्ल्याएर खाएको र विदेश गएर बस्ने मोज मस्ती गर्नेहरूलाई ल्याएको इतिहास चाहिँ थुप्रै छ। अहिले धेरै ल्याउँछ, ल्याउन पनि थुप्रै ल्याएको छ। यसमा चाहिँ हाम्रो नेपालको पुलिस प्रशासनलाई धन्यवाद नै भन्नुपर्छ।
इन्द्र सरले अघि भन्नुभयो अलिकति राज्यसँग अलिकति असन्तुष्टि भएको जस्तो कुराहरू पनि तपाईँले निकाल्नुभयो। यो राज्यबाट तपाईँलाई यो वैदेशिक रोजगार उद्धार नेपाललाई कतिको सहयोग गरिरहेछ राज्यले?
होइन, राज्यबाट जेरो हो, राज्यले केही गरेका छैन। हामीले 15 वर्ष चलायौँ, आफ्नो पैसाले आफू खाएर, आफ्नो पैसाले आफैले काम गरेर, होइन, आफ्नै खाएर आफ्नै ल्याएर जनताको सेवा गर्ने भने not joke, not a joke है। तपाईँलाई कस्तो लाग्छ आफ्नो पैसा लगानी गरेर? अहिले यो भन्दै गर्दाखेरि कसैले पत्याउनेवाला छैन।
पत्याउँदैन।
15 वर्षभित्रमा हामी आफैले कसैको दुई पैसा ल्याएको छ भने त्यो पैसा दिएको मान्छे मलाई हाजिर गराउनु पर्यो क्या। वैदेशिक रोजगार उद्धार नेपाललाई अहिलेसम्म मैले पनि यति सहयोग गर्ने भन्ने मान्छे आउनु पर्यो क्या, कोही पनि हुनुहुन्न। तर हाम्रो एउटा इमान्दारिता, यो चाहिँ साँच्चै नै बुझ्नुपर्दा नेपाल सरकारले बुझ्दाखेरि नेपाल सरकारलाई सहयोग गर्ने संस्था, नेपाल सरकारको सहयोग छैन, सरकार चाहिँ हामी सहयोग गर्छौँ।
नेपाल सरकारले सहयोग गरिरहेको छैन कि नेपाल सरकारलाई चाहिँ यो वैदेशिक रोजगार उद्धार नेपालले सहयोग गरेको छ?
सहयोग एक्ज्याक्टली एकदम सही प्रश्न गर्नुभयो, उत्तर गर्नु प्रश्न भन्नुभयो तपाईँले। हामी चाहिँ नेपाल सरकारलाई हामीले सकेनौँ, हामीले पनि केही न केही सहयोग गरिदिनु पर्यो कि हामीलाई विदेशमा अल्पत्र परेको मान्छेलाई उद्धार गर्ने हामीलाई अधिकार दिनुहोस्, हामी जान्छौँ त्यहीँ गएर लिएर आउँछौँ, त्यहीँ गएर उठाएर ल्याउँछौँ, होइन। त्यहाँ जेलमा परेको छ, नेलमा परेको छ, अल्पत्रमा परेको छ, बाटोमा सुतेको छ, यस्तो मानवीय नाताले पनि हामी जान्छौँ, हामीलाई अथोरिटी दिनुहोस् भन्दाखेरि र हामीलाई आर्थिक सहयोग त केही त गरिदिनुहोस् भनेर राज्यले भन्दा राज्यले अहिलेसम्म मागेको चाहिँ भर्खर 6 महिना भयो है।
भयो,
अब त्योभन्दा अगाडि त आफ्नै पैसाले हामी साथी साथी मिलेर असम्भव केही पनि छैन क्या, सम्भवै छ। त्यसरी गर्ने क्रममा चाहिँ हामीले धेरै राज्यलाई भन्यो, राज्यले एक पैसा अहिलेसम्म दिएको पनि छैन। राज्यलाई सहयोग गर्ने संस्था चाहिँ हामी भएको हुनाले अहिलेसम्म राज्यले इराकबाट ल्याउन नसकेको मान्छेहरू हामीले ल्याउँछौँ। राज्यको व्यक्तिहरूले, सम्बन्धित निकायले लौ न यो मान्छे निकालिदिनु पर्यो भनेर 6-7 जनाको तपाईँ म देखाउँदिनँ, 6-7 जना सम्बन्धित निकायले, अनुसन्धान निकायले पनि 9 जना कि 10 जनाको चाहिँ इराकबाट मान्छे झिकाइदिनु पर्यो, तपाईँहरूको तर्फबाट, तपाईँहरूसँग प्रतिनिधि छ, हामीले यहाँबाट सकेन भने। हुन त पुलिस प्रशासनले मान्छे रेस्क्यु गर्ने अधिकार त छैन, अपराधीलाई नियन्त्रण गर्ने र कानुनी कठघरामा पुर्याउने र अनुसन्धान गर्ने अधिकार चाहिँ पुलिस प्रशासनको छ।
छैन,
त्यस्तो पनि भएको छ। त्यस्तो गरेर त्यही कारणले कतैबाट हामीले सहयोग अहिले अर्थमन्त्रीज्यूलाई, योभन्दा अगाडि गएको अर्थमन्त्रीज्यूलाई पैसा मागी, श्रम मन्त्रीज्यूलाई हामीलाई सहयोग गरिदिनुपर्छ, हामी काम गर्छौँ होइन। तलब भत्ता हामी अहिलेसम्म हामीले एक पैसा लिएको छैन, हामीले पनि बाँच्ने आधार दिनुहोस्, संस्थाको चाहिँ घरबाट मात्रै तिर्दिनुहोस्, अनि रेस्क्यु गर्नलाई एउटा गाडी त मिलाइदिनुहोस्, के पनि गर्दैन।
त्यही त मिलाइदिनुहोस्, केही पनि छैन
त्यही हुनाले राज्यलाई अहिलेसम्म हामीले चाहिँ राज्यलाई सहयोग गरेको छ, राज्यबाट चाहिँ हामीले सहयोग केही पनि पाएको छैन।
सहयोग गरेको।
यो सुन्दा चाहिँ अनौठो लाग्छ होला कसैलाई, यो सत्य हो र तथ्य पनि हो।
म पनि यही नै भन्न चाहन्छु, जस्तै अझै पनि यो विगत ठाउँका युवा युवतीहरू वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ वैदेशिक रोजगार उद्धार नेपालमा ठगिनु भयो, केही गर्नुभयो भने चाहिँ यहाँ सम्पर्क गर्न पनि म अनुरोध गर्न चाहन्छु।
हजुर
यो वैदेशिक रोजगार उद्धार नेपाललाई धेरै धेरै अझै पनि आउने दिनहरूमा अझै पनि राम्रो राम्रो कामहरू गरेर अगाडि बढोस्, मेरो कामना यही नै छ।
एकदम।